हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल चन्द्रा ब्लग्समा। म आज तपाईहरुलाई भटमासको पनिर बनाएर देखाउँदैछु। मैले बजारबाट 1 केजी भटमास किनेर ल्याएको थिएँ। त्यो भटमासलाई मैले अब राम्रोसँग केलाई कुलाई हेरेर रातभरि पानीमा भिजाउँछु। साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। मैले यसलाई रातभरि भिजाउन छोडेको थिएँ, भिजेर यत्तिको भएको छ। अब म यसलाई बिस्तारै बिस्तारै मिचेर यसको बोक्रा फाल्छु। भटमास राम्रोसँग भिज्यो भने मैले जति भिजाएको थिएँ त्यसको डबल भएर बसेको छ। अब यसलाई मैले राम्रोसँग मिचेर बोक्रा फालिसकेपछि यसलाई मिक्सरमा पिस्छु। मैले यो भटमासको पनिर चाहिँ पहिलोचोटि बनाउँदैछु साथीहरू, कस्तो लाग्छ हेरेर साथ दिनुहोला र तपाईहरुले पनि यसै गरी बनाएर खान सक्नुहुन्छ। साथीहरू, मैले अब यसलाई मिक्सरमा हालेर एकदम मसिनो गरी पिसेँ। हेर्नुस् त, पिसेको यत्तिको मसिनो भएको छ। म अब सबैलाई यस्तै गरी बिस्तारै बिस्तारै पिसेर सक्छु। पिसिसकेपछि म अब यसलाई कति चाहिने पानी हालेर घोल्छु। पानी हालेर घोलेको हेर्नुहोस् त, सेम दुध जस्तै लाग्यो। यसरी चलाउँदा दुध जस्तै लाग्यो। मैले अघि नै पातलो सेतो टालो तयार पारेर राखेको थिएँ। अब यसलाई मैले राखेर छान्छु, किनकि अलिअलि भटमासको छोक्रा छ, त्यसलाई चाहिँ निकाल्नुपर्छ र यसको दुध निकाल्नुपर्छ। यो छानेको दुध चाहिँ एकदम बाक्लो गाईको भैँसीको दुध जस्तै लाग्दो रहेछ। सायद गाई र भैँसीको दुध एकै ठाउँमा राख्यो भने छुट्याउनलाई चाहिँ गाह्रो हुन्छ। यसको टेस्टले मात्रै छुट्याउन सकिन्छ। ल, छानेको त यत्तिको मसिनो छोक्रा यसको निस्कियो। अब यसलाई म कुनै अर्कै रेसिपी बनाएर देखाउने छु। दुध अब म बिस्तारै चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्छु। अब यसलाई पनिर बनाउनको लागि दुध फटाउनको लागि कागती चाहिँ काट्नुपर्छ, निचोरेर राख्नुपर्छ। अहिले यो बर्खायामको कागती चाहिँ धेरै चुकिलो नहुने भन्नाले अलि धेरै कागती निचर्नुपर्छ साथीहरू। अब यसलाई मैले मसला मिलाएर पनिर मसला बनाउनको लागि जिरा, धनियाँको धुलो, जिराको दाना अनि रातो खुर्सानीको धुलो अनि धनियाँको पात हालेर घोलेँ साथीहरू। अब मैले अघि काटेर राखेको कागतीको रस पनि राखेँ। राखेर बिस्तारै बिस्तारै चलाएँ। हेर्नुहोस्, दुध मजासँग फाटेर तयार हुँदैछ। अब फाटेर तयार भइसकेको छ। म अब यसलाई फेरि सेतो टालोमा राखेर छान्छु। यसको रसभरि फालिसकेपछि यसलाई चाहिँ बाँधेर राख्छु। साथीहरू, यो मेरो भिडियो कस्तो लाग्छ? नयाँ नयाँ साथीहरू जोडिनु भएको छ, भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। हेर्नुहोस् त, अब तयार भयो। म यसलाई चाहिँ सेतो टालोमा राखेर छान्छु। हेर्दाखेरि त दुधबाट बनेको पनिर र यो सोयाबिनबाट बनेको पनिर चाहिँ हेर्दाखेरि सेम उस्तै छ। पकाउँदाखेरि अब यसको सायद टेस्ट फरक हुन्छ होला। अब म यसलाई पनिर तयार गर्नको लागि तल तसला राखेँ, त्यसको बिचमा पतेली घोप्ट्याएँ, त्यसको माथि चाहिँ पनिर त्यो निचरेको दुध राखेर माथिबाट ढुङ्गाले एकदम गह्रौँको चिजले चेपिदिएँ। यसरी चेपेको 20-25 मिनटमा पनिर तयार हुन्छ साथीहरू। तर मैले 20-25 मिनटपछि यसलाई खोलेर हेर्न पाएन, दिनभरि चेपेर राखेँ। यसरी राख्दाखेरि मैले बनाएको पनिर चाहिँ अलि सुक्खा हुन पुगेको छ। यसलाई चाहिँ 20-25 मिनट मात्रै राखेर तयार हुन्छ। मैले चाहिँ दिनभरि राखेँ किनकि म आफ्नो व्यस्तताको कारणले भ्याएको थिइनँ। ल, अब यसलाई चक्कुले काटेर हेर्दाखेरि एकदम राम्रो बनेको छ। म भित्रभित्रै एकदम खुसी भएको छु साथीहरू, किनकि मैले पहिलोचोटि भटमासको पनिर बनाएको थिएँ। देख्दै पनि खाउँ खाउँ लाग्दो, हेर्दाखेरि सेम गाई भैँसीको दुधबाट बनेको पनिर जस्तो देखिँदो रहेछ साथीहरू। अब खाँदा टेस्ट कस्तो हुन्छ म तपाईहरुलाई पछि पकाएर खाएर पनि देखाउने छु। अब मैले पनिर काटेर तयार गरिसकेँ। हेर्दा पनि कति राम्रो देखिएको छ साथीहरू। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धन्यवाद।